काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रधानमन्त्री बन्न संसदीय चुनावमा होमिएका थिए बालेन शाह। माघ 16 गते मण्डीखटार स्थित उनकै घरमा चोरी भयो। चोरले बालेनको घरको मूल ढोका फोडे। दुई तीनवटा सीसी क्यामेरा र फुटेज रेकर्ड हुने डिभिआर मेसिन मात्र होइन, बाथरुम तथा भान्सा कोठाका धाराका टुटीहरू समेत लिएर गए। काठमाडौँमा भएका चोरीका घटना हेर्ने हो भने पटके चोरहरूको बिगबिगी छ। एकपटक चोरी गरेर सजाय भोगेकाहरू फेरि चोरीमै फर्केका छन्। अझ भदौ 24 गतेको आन्दोलनमा जेल तोडेर भाग्नेहरू पनि चोरीमा लागेको भेटिएको छ। त्यसैले सर्वसाधारणमा त्रास बढेको छ। काठमाडौँमा चोरी किन बढिरहेको छ अनि प्रहरी के गरिरहेको छ, आजको भिडियोमा बताउनेछौँ। पहिले बालेनकै घरमा भएको चोरीको कुरा गरौँ। बालेनको घरमा चोरी भएको कुरा भोलिपल्ट मात्र थाहा भयो। घरको रेखदेख गर्ने उनका आफन्त पुगेपछि मात्र मूलगेट फुटाएको थाहा भएको थियो। त्यसपछि उनैले प्रहरीलाई खबर गरेका थिए। चोरी भएको 8 दिनपछि माघ 24 गते प्रहरीले 3 जनालाई पक्राउ गर्यो। उनीहरू हुन् काठमाडौँको बालाजु हाइटका मनिष राज बाहक, सिन्धुपाल्चोकका खिमबहादुर खड्का र डोटीका सञ्जय श्रेष्ठ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार मनिष राज बाहक भदौ 24 गते नक्खु कारागारबाट भागेका थिए। उनीमाथि यसअघि पनि चोरी र सार्वजनिक अपराधको मुद्दा थियो। त्यस्तै सिन्धुपाल्चोकका खिमबहादुर खड्का पनि ब्याङ्किङ कसुर र जबरजस्ती करणी मुद्दा लागेका व्यक्ति हुन्। उनीहरू काठमाडौँका अरू घरहरूमा पनि चोरीमा संलग्न भएको प्रहरीले फेला पारेको छ। प्रहरीले मनिष राज बाहकको कोठाबाट सीसी क्यामेरा, ह्यामर, रेती, स्क्रु, रेन्ची जस्ता सामान बरामद गरेको थियो। प्रहरीका अनुसार यस्ता सामान घरको तालचा फुटाउन प्रयोग गर्छन्। खिमबहादुर खड्काको घरबाट चाँदीको थाली, रड, नटबोल्ट, धातुका मूर्ति, रिङ, झुम्का, चन्द्रमा, सिक्री, बाला, घाँटीमा लाउने पत्थरमाला आदि बरामद गरेको थियो। सञ्जयको डेराबाट ल्यापटपहरू, MacBook, video recorder, laptop charger आदि बरामद गरेको थियो। माघ 18 गते काठमाडौँको टोखा नगरपालिका 3 मा तिलसरा पूर्जाको घरमा दिउँसै चोरी भयो। घरमा कोही नभएको बेला आएको चोरले सुनका गहना र नगद गरी 19,50,000 रुपियाँको चोरी गरेको थियो। चोरीमा को संलग्न थिए भन्ने अहिलेसम्म खुलेको छैन। माघ 22 गते प्रहरीले नागार्जुन नगरपालिका 6 पुरी गाउँबाट चोरीमा संलग्न 2 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा नेपालगञ्ज घर भई सीतापाइला बस्ने सुप्रिम विकास र सौरभ चौधरी भन्ने प्रेम थारू थिए। उनीहरूबाट पीडित भएको भनेर 9 जनाले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीका अनुसार उनीहरू घरमा कोही नभएको मौका पारेर दिउँसै चोरी गर्थे। उनीहरू पनि यसअघि दुईवटा चोरीको घटनामा दोषी ठहर भएर कारागार चलान भएका थिए। 3 वर्ष कैद भुक्तान गरेर पुनः चोरीमै फर्केका थिए। पुस 13 गते राति बालुवाटार स्थित स्ट्रोमनेट प्रालीमा 48,72,000 रुपियाँ नगद चोरी भयो। त्यही दिन इको भ्याली प्रालीबाट 8,58,000 रुपियाँको नगद र गरगहना पनि चोरी हुन्छ। चोरीका आरोपी हुन् दाङ तुलसीपुर उपमहानगरपालिका 6 गोलौरीका 24 वर्षका दुर्गाबहादुर केसी। चोरी भएको भोलिपल्ट प्रहरीले उनलाई नगद, गरगहना र ल्यापटप सहित दाङबाट पक्राउ गर्यो। केसी पनि 2080 साउन 10 गते डाका चोरी मुद्दामा कारागार चलान भएका थिए। 4 महिना 7 दिन कैद सजाय भुक्तान गरेर रिहा भएका थिए। पछिल्लो समय उनी प्लम्बर काम गर्थे, तर चोरी पेसा छाडेका रहेनछन् भन्ने यो घटनाले देखाउँछ। सहरमा धेरै मानिसहरू दिउँसो घरमा बस्न पाउँदैनन्। कोही काममा जान्छन्, कोही पढ्न। बिहान चाँडै घरबाट निस्केकाहरू बेलुका बास बस्न मात्र आइपुग्छन्। यस्तै मौकामा चोरहरूले घरमा भएको नगद, गरगहना, ल्यापटप, टिभी जस्ता महत्त्वपूर्ण सामानहरू पनि चोर्छन्। त्यति मात्र होइन, घर बनिरहेको ठाउँबाट धाराका टुटी तथा फिटिङका सामानहरू पनि चोरी हुने गरेको छ। अनि सजिलोसँग पैसा कमाउन चाहनेहरू र बेरोजगारीले आक्रान्त युवा अपराध कर्ममा लाग्ने जोखिम उत्तिकै हुन्छ। अझ एक दुई पटक अपराध गर्दा सजायबाट उम्किए भने झन अपराध कर्ममै लाग्ने मनोबल बढ्न जान्छ। सहरको अर्को समस्या मानिसहरूबीच घनिष्ठ सम्बन्ध हुँदैन। एउटै टोल र अझ एउटै घरका फरक फरक कोठामा बस्नेहरूबीच पनि राम्रो चिनजान हुँदैन। सहरमा एकले अर्काको वास्ता र निगरानी नगर्ने हुनाले पनि घर तथा कोठामा बाहिरी मान्छे प्रवेश गर्दा पनि धेरै मतलब हुँदैन। चोरहरूले यस्तो मौकाको सजिलै उपयोग गर्छन्। प्रहरीकै तथ्याङ्कले भन्छ कि काठमाडौँमा 5 वर्ष यताको चोरीका घटना दोब्बरले बढेको छ।
आर्थिक वर्ष 2077-78मा 432वटा चोरीका उजुरी परेका थिए। हरेक वर्ष बढ्दै बढ्दै 2081-82मा आइपुग्दा 951वटा उजुरी पुगे। 2082 साउनदेखि पुससम्मको 6 महिनामै 684वटा चोरीको उजुरी परेको जिल्ला प्रहरी परिसर काठमाडौँको तथ्याङ्क छ। 2082को माघ महिनामा चोरी आरोपमा 159 जना पक्राउ परेका छन्। पक्राउ परेकाहरूको ट्र्याक रेकर्ड हेर्दा धेरै जसो पटके चोरहरू छन्। केही भदौ 24 गतेको आन्दोलनमा जेलबाट भाग्नेहरू पनि देखिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार चोरीका घटनामा एक पटक सफलता पाएपछि पुनः त्यसलाई दोहोर्याउने गरेको देखिन्छ। भदौ 24 गते जेलबाट भाग्नेहरू पनि चोरीमा संलग्न भएको देखिएको, तर उनीहरूकै कारण चोरी बढ्यो भन्ने कुरा तथ्याङ्कले पुष्टि नगर्ने एसपी भट्टराईको दावी छ। चोरीका घटना बढ्नुमा यहाँको बढ्दो सहरीकरण, जनघनत्व र आर्थिक सामाजिक कारण पनि हुने उनको भनाइ छ। फौजदारी अपराधमा चोरीलाई ठूलो अपराध मानिँदैन, यसलाई माइनर क्राइम नै मानिन्छ। हत्या, अपहरण जस्ता मानवीय क्षति नै हुने अपराध जति गम्भीर रूपमा यसलाई लिइँदैन। तर जसको क्षति हुन्छ उसका लागि चोरीले पनि निकै ठूलो असर पार्छ। अनि चोरीका घटनामा प्रहरीले गम्भीरतापूर्वक अनुसन्धान गर्दैनन् भन्ने गुनासो सर्वसाधारणमा धेरै पाइन्छ। ठुल्ठुला चोरीका घटनामा केही चासो दिए पनि मोबाइल वा ल्यापटप जस्ता सामान र थोरै नगद वा गरगहना हराएका उजुरी गर्नु व्यर्थ छ भन्ने भुक्तभोगीहरू सहरमा धेरै छन्। डरलाग्दो कुरा के हो भने राजधानी सहरमै बाटोमै समातेर लुटपाट गर्ने घटना पनि देखिएको छ। गत पुस अन्तिममा प्रहरीले रातिमा मोटरसाइकलमा जाने र लुटपाट गर्ने गिरोहका 10 जनालाई पक्राउ गरेको थियो। त्यो घटनामा भदौ 24 गते जेलबाट छुटेकाहरू पनि संलग्न भएको पाइएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराई भने प्रहरीले सानातिना चोरीका घटनामा पनि अनुसन्धान गर्ने गरिएको बताउँछन्। सयमा फोन गरेर टिपाएको चोरी र सामान हराएका घटनामा पनि अनुसन्धान गर्ने गरेको उनको दावी छ। अनि सामान भेटिने तथा चोर पक्राउ पर्ने क्रम पनि बढेको छ। प्रहरीले अहिले अपराधमा संलग्न भएकाहरूको विवरण अपराध अभिलेख प्रणाली अर्थात् क्रिमिनल रेकर्ड सिस्टममा राख्ने गरेको छ। त्यसैले चोरी घटनामा संलग्नको रेकर्ड हेर्दा पुरानो अपराधमा संलग्नहरू धेरै देखिएको एसपी भट्टराईको भनाइ छ। नेपालमा चोरीको घटनामा त्यसको गम्भीरता अनुसार सजाय फरक फरक छ। सामान्यतया चोरीको घटनामा 3 वर्षसम्मको कैद सजायको व्यवस्था छ। सरकारी सम्पत्ति चोरी गरेमा वा कुनै विपदको मौका छोपेर चोरी गरेमा 7 देखि 14 वर्षसम्मको सजाय हुन्छ। बाटो ढुकेर लुटपाट र चोरी गरेमा पनि 7 देखि 14 वर्षसम्म सजाय हुन्छ। पकेटमारलाई एक पटक पकेट मारेको 1 महिना कैद सजाय हुन्छ। दोस्रो पटकदेखि पटकै पछि 2 महिनासम्म कैद सजायको व्यवस्था छ। चोरीका घटनामा संलग्नहरू पक्राउ परेका समाचार धेरै आउँछन्, तर सामान्य खालको चोरीमा सजाय कम हुनाले उनीहरू छुटेर पुनः समाजमै फर्किहाल्छन्। एकपटक चोर भइसकेकाहरू समाजमा पुनर्स्थापना हुन गाह्रो छ। उनीहरूलाई हेर्ने समाजको नजर नै बेग्लै हुन्छ। त्यसैले ठाउँ परिवर्तन गर्दै पुनः चोरीमै लाग्ने गरेको पाइन्छ। सहरमा चोरी नियन्त्रण गर्न के गर्नु पर्ला? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।